Welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको लेबनिज थ्योरमको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ, जुन चाहिँ 2081 को अरमा सोधेको थियो। सो now हाम्रो इक्वेसन के छ, y is equal to sin m sin inverse x, sin m sin inverse x। अनि हामीले प्रुफ गर्नुपर्ने छ y2 and y n minus n plus 2 भनेपछि हामीले चाहिँ फर्स्ट र सेकेन्ड डेरिभेटिभ गर्नुपर्छ। सो यसलाई चाहिँ हामी इक्वेसन I भनेर मानौँ। Now differentiating equation 1 with respect to x, we get, so y को derivative y1 is equal to, so sin को के हुन्छ, cos हुन्छ, अनि यो पुरै टर्म चाहिँ यसमा x को जस्तै ट्रिट हुन्छ है। sin x को के हुन्छ, cos x हुन्छ हाम्रो d by dx, तर यहाँ फेरि dx हुनुपर्छ। अहिले हाम्रो के छ, x को ठाउँमा के छ, m sin inverse x छ भने तल पनि x को ठाउँमा m sin inverse x हुन्छ। फेरि चेन रुलबाट चाहिँ यसको डिफ्रेन्सिएसन अझ हुन्छ। सो यसको differentiation cos m sin inverse x हुन्छ, अनि यसको डिफ्रेन्सिएसन m भनेको कन्स्ट्यान्ट m नै हुन्छ, अनि sin inverse x को डिफ्रेन्सिएसन भनेको 1 upon root over 1 minus x square हुन्छ। सो यति बुझिन्छ। नाउ हामी क्रस मल्टिप्लाई गरौँ, y1 times root over 1 minus x square is equal to cos m sin inverse x, अनि m बाहिर छँदैछ। सो हामीले क्रस मल्टिप्लाई किन गऱ्यौँ भन्दाखेरि हामी लेबनिज रुल युज गर्नको लागि रुट ओभर हुनु हुँदैन। सो त्यही भएर हामी स्क्वेयरिङ अन बोथ साइड गर्छौँ। Squaring on both sides, both साइडमा स्क्वायर गर्ने हो भने y1 को स्क्वायर अनि यसको स्क्वायर भनेको 1 plus x square is equal to cos square m sin inverse x, अनि m भनेको कन्स्ट्यान्ट m square. Now हामी के गर्न सक्छौँ, यो cos स्क्वायरलाई चाहिँ हामी 1 माइनस sin square गर्न सक्छौँ। So y1 square 1 minus x square is equal to cos square भनेको 1 माइनस sin square हुन्छ, अनि होल भनेको त sin हो, अनि यहाँ ब्राकेट हालिदिउँ, sin square m sin inverse x। So यो चाहिँ अहिले हाम्रो यति टर्म चाहिँ x जस्तै ट्रिट हुन्छ, यहाँ ग्रेटर ब्रेड, अनि m square चाहिँ हाम्रो कन्स्ट्यान्ट टर्म बाहिर छँदैछ। So y1 square 1 minus x square is equal to m स्क्वायरले multiply गर्ने हो भने के हुन्छ, यहाँ चाहिँ m square हुन्छ, अनि यहाँ चाहिँ m square times sin square m sin inverse x। So हाम्रो के थियो, y भनेको sin m sin inverse x, so यसको स्क्वायर गर्ने हो भने यहाँ पनि स्क्वायर हुन्छ। सो sin स्क्वायरको ठाउँमा हामी y square लेख्न सक्छौँ त्यसो भए। सो यसको ठाउँमा हामी y square लेख्न सक्छौँ। Now from 1 भनेर लेख्न सक्छौँ, from equation I again. So हामीलाई चाहिँ यहाँ चाहिँ 2 चाहिएको छ। So again differentiating equation with respect to x, we get y1 को स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ, हाम्रो चेन रुल युज हुन्छ, 2 अगाडि आउँछ, पावरमा एउटा घट्छ, 2 माइनस 1 भनेको 1, अनि y1 को integration y2, 1 minus x square चाहिँ अहिले हाम्रो कन्स्ट्यान्ट हुन्छ।
सो यसलाई हामीले कन्स्ट्यान्ट ट्रिट गऱ्यौँ यसको डेरिभेटिभ। Now plus यो चाहिँ कन्स्ट्यान्ट हुन्छ अनि यसको डेरिभेटिभ भनेको minus 2x is equal to m square भनेको हाम्रो कन्स्ट्यान्ट हुन्छ, यसको derivative 0 minus m square अनि वाइ स्क्वायरको डेरिभेटिभ पावर अगाडि आउँछ अनि पावरमा एउटा घट्ने गर्छ। पावरमा एउटा घट्यो भने y minus 2 minus 1 भनेको y अनि y को डेरिभेटिभ चाहिँ y1। So अनि यसलाई चाहिँ हामी राइट ह्यान्ड साइडमा लिने हो भने सो पहिला हामी मिलाएर लेखौँ y1 y2 1 minus x square plus, sorry यहाँ माइनस हुन्छ, 2x y1 को square is equal to minus m square 2y y1। So तिनवटै टर्ममा हेर्ने हो भने 2y1 ले चाहिँ हामी डिभाइड गर्न सक्छौँ। So dividing by 2y1 गर्ने हो भने यहाँ चाहिँ हाम्रो 1 माइनस एक्स स्क्वायर अनि y2 मात्रै बाँकी हुन्छ, माइनस एक्स y1 को स्क्वायर छ सो y1 मात्रै बाँकी हुन्छ अनि यो यता आउने हो भने plus m square 2 y1 cancel हुन्छ भने y यति हाम्रो रिमेनिङ हुन्छ is equal to 0। So यसलाई चाहिँ हामी इक्वेसन सेकेन्ड भनेर मान्छौँ अनि हाम्रो आई नम्बरमा प्रुफ गर्नुपर्ने पनि यति नै थियो। हेन्स I चाहिँ हाम्रो प्रुफ्ड हुन्छ यसरी। नाउ यसको चाहिँ हामी सक्सेसिभ डेरिभेटिभ गर्छौँ युजिङ लेबनिज थ्योरम अनि चाहिँ सेकेन्डको चाहिँ आफै प्रुफ हुन्छ। सो सिमिलर टाइपको क्वेसन आउँछ अनि हामीले यस्तै टाइपको डिफ्रेन्ट क्वेसनहरू गरेर प्लेलिस्ट बनाएका छौँ। So you can watch there. Now differentiating the above equation, second n times using Leibniz theorem. Leibniz theorem use गरेर हामी प्रुफ गर्ने हो भने we get, so हामी लेबनिज थ्योरम युज गर्ने तरिका सिमिलर हुन्छ। सो हामी yn बाट स्टार्ट गर्छौँ and now 1 minus x square y n हुन्छ अनि यहाँ 2 अलरेडी छ भने n plus 2 plus यसलाई चाहिँ हामी u भनेर मान्छौँ अनि यसलाई चाहिँ v। So nc1 यसको डिफ्रेन्सिएसन के हुन्छ, 1 को 0 माइनस एक्स स्क्वायरको चाहिँ minus 2x। So minus 2x अनि y मा चाहिँ एउटा घट्ने गर्छ, n plus 2 छ भने y n plus 1 हुन्छ प्लस nc2 अनि 2x को माइनस 2 हुन्छ, y मा एउटा अझ घट्ने हो भने yn हुन्छ। Now plus अब 2 को गर्ने हो भने त 0 हुन्छ। नाउ अब चाहिँ हामी सेकेन्ड टर्मको गर्छौँ। सो सेकेन्ड टर्ममा के हुन्छ, माइनस अलरेडी छँदैछ, माइनस एक्स छँदैछ भने सो यसको लागि हामी ब्राकेट पुट गर्छौँ, माइनस अनि एक्स y 1 छ भने n plus 1 हुन्छ प्लस nc1 अनि x को डेरिभेटिभ चाहिँ 1 हुन्छ, y मा पनि एउटा घट्छ yn। So plus m square हाम्रो कन्स्ट्यान्ट टर्म छँदैछ अनि y को अहिले सफिक्समा केही छैन भने yn हुन्छ। हामी n देखि सुरु गर्छौँ। So is equal to 0। Now अब चाहिँ कम्बिनेसन खोल्ने एन्ड सल्भ गर्ने, or 1 minus x square y n plus 2 plus nCn भनेको n combination upon n minus 1 combination times 1 factorial, n factorial upon n minus 1 factorial dot 1 factorial हुन्छ, माइनस 2x छँदैछ, yn plus 1 plus nC2 भनेको n factorial upon n minus 2 factorial dot 2 factorial minus 2 yn छँदैछ, प्लस अनि यो माइनसले मल्टिप्लाई गर्ने हो भने minus x y n plus 1 minus हुन्छ n factorial upon n minus 1 factorial dot 1 factorial अनि yn plus m square yn is equal to 0 छँदैछ। सो now अब हामी तल n minus 1 factorial छ भने यसलाई चाहिँ क्यान्सल गर्ने ट्राई गर्छौँ। So 1 minus x square y n plus 2 plus n factorial भनेको n minus 1 n n minus 1 factorial हुन्छ अपन n minus 1 factorial छँदैछ, एन्ड 1 factorial भनेको 1 हुन्छ। So minus 2x y n plus 2 and यो माइनस चाहिँ हामी अगाडि लेख्ने हो भने माइनस 2 अनि n भनेको n n minus 1 factorial upon अनि तल n minus 2 factorial छ भने अझ खोलौँ, n minus 2 factorial upon n minus 2 factorial छँदैछ अनि 2 factorial भनेको 2 इन्टु 1 हुन्छ plus minus x y n plus 1 minus n factorial n n minus 1 factorial upon n minus 1 factorial छँदैछ, 1 factorial भनेको 1 हुन्छ, yn plus m square yn is equal to 0 छँदैछ। Now यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ। So 1 minus x square y n plus 2 plus अनि यो चाहिँ माइनस छ भने सो हामी माइनस लेखिदिउँ डाइरेक्ट, माइनस हुन्छ 2 nx y n plus 1 minus, so तल यहाँ n थिएन है, सरी यहाँ चाहिँ n थिएन, माथि चाहिँ यो 2 र 2 पनि क्यान्सल हुन्छ अनि n n minus 1 अनि यहाँ चाहिँ के छुटे जस्तो छ, yn छुटे जस्तो छ है, yn। So yn अनि minus x y n plus 1 यो क्यान्सल हुन्छ भने minus n yn plus m square yn is equal to 0। Now हामी सिमिलर टर्महरूबाट कमन लिन्छौँ। सो यता चाहिँ हाम्रो n plus 1 छ भने यहाँ पनि n plus 1 छ, हामी कमन झिक्न सक्छौँ। सो दुईवटै टर्ममा x y n plus 1 common छ भने 1 minus x square y n plus 2 and हामी माइनस कमन झिक्ने हो भने यहाँ चाहिँ के बाँकी हुन्छ 2n अनि यसमा चाहिँ 1। सो माइनस कमन झिक्यो भने प्लस 1 अनि बाहिर चाहिँ x y n plus 1। Now अर्को छ हाम्रो n term. So n टर्ममा चाहिँ हामी सो हाम्रो n yn को चाहिँ तीनवटा टर्म छ। सो हामी माइनस कमन झिक्ने हो भने यसमा चाहिँ के बाँकी हुन्छ n square minus n, अनि सो यसमा चाहिँ माइनस कमन झिक्यो भने प्लस n, अनि यसमा चाहिँ माइनस कमन झिक्यो भने माइनस m square हुन्छ अनि yn चाहिँ हामीले कमन झिक्यो is equal to 0।
So or 1 minus x square y n plus 2 minus 2 n plus 1 x y n plus 1. So n र n cancel हुन्छ अनि minus n square minus m square yn is equal to 0. But हामीले प्रुफ गर्नुपर्ने के थियो भन्दाखेरि m square minus n square थियो। सो यो माइनसले चाहिँ हामी भित्र मल्टिप्लाई गरिदिउँ। Or 1 minus x square n plus 2 minus 2 n plus 1 x y n plus 1, अनि यो माइनसले मल्टिप्लाई गर्ने हो भने प्लस हुन्छ, प्लस सो भित्र माइनसले मल्टिप्लाई गर्ने हो भने m चाहिँ पोजिटिभ हुन्छ, अब m square, अनि n square चाहिँ नेगेटिभ हुन्छ, m square minus n square yn is equal to 0. So यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। Hence proved. So हामीले सबै क्वेसनहरूमा युज गर्ने कन्सेप्ट चाहिँ सिमिलर छ अनि टियुले क्वेसन सोध्ने प्याटर्न पनि सिमिलर नै छ। सो नेक्स्ट भिडियोमा चाहिँ अर्को टाइपको क्वेसन लिएर आउनेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.